आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो कार्यक्रमको शीर्षक छ मेन्टल हेल्थ, मानसिक स्वास्थ्य। लाइफ प्लस युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूसँग हुनुहुन्छु, सधैँ चाहिँ हामी एउटा पोडकास्टमा छौँ। हामीसँग हुनुहुन्छ इन्टरनेसनल किनोट मोटिभेसनल स्पिकर कुशल कुजुम र म तपाईँहरूकै साथी दरस्तम्भ। धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्दहरू। जसले लाइभ प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ, उहाँहरूलाई हाम्रो आदरणीय लोकेन्द्र सरले स्वागत गरिसक्नु भएको छ यो कार्यक्रममा। आज हामीले अत्यन्तै महत्त्वपूर्ण विषय, हामी सबैले जान्नै पर्ने विषय, अनिवार्य विषयलाई उठान गर्दैछौँ। यो विषय साँच्चीकै हाम्रो जीवनका लागि अत्यन्तै जरुरी विषय छ। यो विषयलाई तपाईँहरूले हाम्रो कुरा सुनेर, हेरेर, मनन गरेर आफ्नो जीवनलाई रूपान्तरण गरिदिनु हुनेछ भन्ने मैले यो कार्यक्रमको शुभारम्भमै यो अनुरोध तपाईँहरूलाई गर्दै आजको छलफल हामी शुभारम्भ गर्न चाहन्छौँ।
कुशल सर, यो मानसिक स्वास्थ्य, मेन्टल हेल्थ भन्छ नि, यो भनेको के हो?
एकदमै सरल रूपमा बुझ्नु पर्दा मानिसहरूलाई निन्द्रा लाग्नुपर्ने समयमा निन्द्रा लाग्नु, भोक लाग्नुपर्ने समयमा भोक लाग्नु, थकाइ लाग्नुपर्ने समयमा थकाइ लाग्नु, अथवा रिस उठ्नुपर्ने समयमा सामान्य रूपमा रिस उठ्नु।
रिस उठ्नु पनि मेन्टल हेल्थमै पर्यो।
यस, मेन्टल हेल्थमै पर्छ।
सामान्य।
ठिक्क सामान्य रूपमा रिस उठ्नुपर्ने बेलामा रिस उठ्नु, हाँस्नु पर्ने बेलामा हाँस्न सक्नु, नाच्न पर्ने बेलामा नाच्न सक्नु, गाउनु पर्ने बेलामा गाउन सक्नु, अथवा सामाजिक रूपमा साथीभाइहरूसँग गफगाफ गर्नुपर्ने बेलामा गफगाफ गर्नु सक्ने अवस्थालाई मलाई लाग्छ सामान्य रूपमा बुझ्दा यी कुराहरू यदि सामान्य छन् भने हाम्रो मेन्टल हेल्थ ठिक छ भनेर हामीले बुझ्नुपर्छ।
WHO, विश्व स्वास्थ्य सङ्गठनको अनुसार विश्वमा सायदै कोही व्यक्ति 8 अर्ब लगभग जनसङ्ख्या मध्ये भने 1 करोड मान्छे मात्रै मानसिक रूपमा स्वस्थ होलान्। अरू 7 अर्ब 99 करोड मान्छे मानसिक रूपमा अस्वस्थ छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनको डाटा छ, होइन, डेटा छ। यसलाई हेर्दै हो भने प्रत्येक व्यक्ति मानसिक रूपले अशान्त छ। यसलाई कसरी बुझ्ने?
एकदमै राम्रो प्रश्न उठान गर्नुभएको छ। यो विश्वमा भएको जनसङ्ख्या मध्येमा कम्तीमा 90% मानिसहरू मानसिक रूपमा स्वस्थ छैनन्, नरहेको डाटा पनि डब्लुएचओले पनि यसलाई उद्घोष गरिसकेको, घोषणा गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले मलाई के लाग्दछ भने हामी सबै मानिस चाहिँ मानसिक रूपमा कुनै न कुनै समस्या झेलिरहेका छौँ। त्यस कारणले हामी सबैले हाम्रो मानसिक स्वास्थ्यलाई ठिक गर्नुपर्ने अवस्था छ। हामी सबै यसमा चाहिँ नि जागरुक भएर, सचेत भएर, संवेदनशील भएर हाम्रो मानसिक स्वास्थ्यलाई कसरी सुदृढ गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने डब्लुएचओको घोषणाले पनि जनाएको कुरालाई हामीले अब पालना गर्नुपर्ने बेला आएको छ।
अब एउटा कुरा नि कुशल सर, विश्व स्वास्थ्य सङ्गठन लगायतका हामी जुन एउटा भौतिकवादी संसारमा पैसा कमाउन, पैसा कमाउन, पैसा कमाउन भनेर रातों दिन कुदिरहेछौँ, भौतिक उन्नतिको लागि कुदिरहेछौँ। हाम्रो लागि आदर्श भनेको एक खालको धेरै मान्छेहरूको लागि आदर्श भनेको अमेरिका हो। अमेरिकामा पनि यो मानसिक स्वास्थ्यको ठुलो समस्या छ। हजुरलाई के लाग्छ यो विषयमा?
यो अझ पश्चिमा मुलुक, विकसित देशहरूमा त मानसिक स्वास्थ्यको विकराल अवस्था छ।
विकराल अवस्था छ।
किनभने उहाँहरू जो चाहिँ विकसित मुलुकमा बस्नुहुन्छ, उहाँहरूको खानपान र जीवनशैली अत्यन्त अव्यवस्थित छ, असन्तुलित छ।
असन्तुलित छ।
त्यो अव्यवस्थित र असन्तुलित जीवनशैलीका कारणले उहाँहरूले यो रोगहरू बढी भोग्नुपर्ने, खेप्नुपर्ने, यो रोगबाट बढी प्रताडित हुनुपर्ने अवस्था स्वाभाविक रूपमा छ। त्यो सृजना भएको छ।
80% मान्छेहरू डिप्रेसनको औषधि नखाइकन राति सुत्न सक्दैनन् अमेरिकामा भन्ने कुराहरू छ, यो के हो?
त्यो अत्यन्तै सत्य कुराहरू हुन्। मैले अघि पनि भने, जीवनशैलीले नै सकारात्मक सोचलाई व्यवस्थित गर्ने, सन्तुलित गर्ने काम गर्दछ। यदि हाम्रो जीवनशैली ठिक छ, सन्तुलित छ, हाम्रो खानपान ठिक छ, सन्तुलित छ भने मलाई लाग्छ त्यसले पनि हाम्रो सोचलाई सकारात्मक बनाउन मद्दत गर्छ र त्यसले हाम्रो मानसिक स्वास्थ्यलाई अझ सुदृढ बनाउनका लागि मद्दत पुर्याउँछ। तर त्यहाँको जीवनशैली हेर्ने हो भने त्यहाँको चाहिने खानपानको कुरा, सबै खानपानहरू चाहिँ त्यहाँ चाहिँ सन्तुलित छैनन्। त्यसो भएको हुनाले हामीले चाहिँ अब यो नेपालको कन्टेक्समा हामी अहिले पछिल्लो अवस्थामा हामी पनि आधुनिकताको नाममा, यो आधुनिकरणको नाममा हाम्रा खानपानहरू पनि बिग्रिएका छन्, हाम्रो जीवनशैली पनि बिग्रिएको छ, हामी प्रकृतिबाट टाढिएका छौँ।
ओहो, गम्भीर कुरा।
होइन? त्यस कारणले मलाई लाग्छ यदि हामीले हाम्रो मानसिक स्वास्थ्यलाई ठिक गर्ने उद्देश्य राख्छौँ भने, गर्नुपर्ने जस्तो हामीलाई लाग्छ भने, त्यो लाग्छ भन्दा पनि मैले भन्न खोजेको कुरा के हो भने त्यो अनिवार्य छ।
अनिवार्य।
जबसम्म हाम्रो मानसिक स्वास्थ्य ठिक हुँदैन तबसम्म कुनै पनि प्रकारको प्रगति र सफलता प्राप्त गर्न सकिँदैन।
त्यो सफलताले पनि, त्यो प्रगतिले पनि मानसिक स्वास्थ्य भएन भने समस्या सिर्जना भयो नि त, होइन?
हजुर।
मानसिक स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन आयो नि यहाँनिर।
हजुर।
होइन? अब मानसिक स्वास्थ्य भएन भने जतिसुकै सम्पन्नता, जतिसुकै धनी भयो भने पनि के अर्थ भएर त्यसको, होइन? त्यसले गर्दाखेरि अब तपाईँहरूलाई एउटा भन्नैपर्छ, यसको समस्या कहाँबाट सुरु हुन्छ? यो मानसिक स्वास्थ्यको समस्या कहाँबाट सुरु हुन्छ, यसबारेमा केही बताइदिनु न।
एकदमै अब यो छोटकरीमा भन्नुपर्दा मानसिक स्वास्थ्यको मूल समस्या जीवनशैली नै हो, सोच नै हो। यो सोच र जीवनशैली यो दुईटा कुरालाई हामीले जबसम्म सन्तुलित गर्न सक्दैनौँ, जबसम्म व्यवस्थित गर्न सक्दैनौँ, तबसम्म हाम्रो मानसिक स्वास्थ्य ठिक रहन सक्दैन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने कसरी हाम्रो मानसिक स्वास्थ्यलाई ठिक बनाउने, यो चाहिँ आधारभूत रूपमा बुझ्नुपर्ने अनिवार्य कुरा हो। त्यसो भएको हुनाले मैले आदरणीय दर्शकवृन्दहरूलाई के अनुरोध गर्दछु भने हाम्रो मानसिक स्वास्थ्य ठिक गर्नका लागि सबैभन्दा पहिला चाहिँ हाम्रो सोचलाई सकारात्मक बनाउनु पर्यो। दुई नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यदि हामी मानसिक स्वास्थ्यलाई ठिक बनाउन चाहन्छौँ भने प्रकृतिसँग जोडिनु पर्यो। हामीले कम्तीमा पनि एक दिनमा 1 घन्टा प्रकृतिसँग रमाउने, प्रकृतिसँग बिताउने, प्रकृतिमा विचरण गर्ने कार्य गर्नु पर्यो। तीन नम्बरमा चाहिँ हामीले हाम्रो मानसिक स्वास्थ्य ठिक बनाउनका लागि हामीले चाहिँ आफ्ना मनका कुराहरू आफ्नो मन मिल्ने साथीहरूसँग सेयरिङ गर्नु पर्यो। यदि हामीले हाम्रो मन मिल्ने साथीहरूसँग आफ्ना कुराहरू सेयरिङ गर्न सकेनौँ भने हाम्रो मानसिक स्वास्थ्य ठिक रहन सक्दैन। अनि अर्को चौथो ध्यान दिनुपर्ने कुरा हाम्रो एक्सर्साइज, योग, ध्यान र प्राणायाम जस्ता कर्महरू पनि हामीले गर्नुपर्दछ। यसो गर्न सक्यौँ भने हाम्रो मानसिक स्वास्थ्य अझ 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 राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले 5 नम्बरमा हामीले चाहिँ कम्तीमा पनि आफ्ना लागि समय छुट्याउनु पर्यो। हामीले आफ्ना लागि समय छुट्याउन सकिरहेको अवस्था छैन। हामी अरूको निन्दा गर्छौँ, अरूको आलोचना गर्छौँ, अरूको गुनासो गर्छौँ। अरूलाई गुनासो गर्ने काम, अरूको निन्दा गर्ने काम हामीले बन्द गरेर सकारात्मक सोचको चाहिँ विकास गर्न थाल्यौँ भने मलाई लाग्छ हाम्रो मानसिक स्वास्थ्य ठिक हुन्छ। छैटौँ नम्बरमा हाम्रो मानसिक स्वास्थ्य ठिक गर्नका लागि हामीले चाहिँ सामाजिक रूपमा हामीले सक्ने सहयोग पनि गर्न सक्नु पर्यो। आवश्यक परेको व्यक्तिहरूलाई हामीले मद्दत गर्न सक्यौँ, योगदान गर्न सक्यौँ भने त्यहाँबाट पनि हामीलाई एक प्रकारको पोजिटिभ ऊर्जा उत्पन्न हुन्छ। अरूको मुहारमा खुसी ल्याउन सक्यौँ भने त्यो खुसीले हाम्रो मुहारमा पनि खुसी आउँछ, मन पनि सन्तुष्ट हुन्छ। त्यसो गर्न सक्यौँ भने हामीले हाम्रो मानसिक स्वास्थ्यलाई अझै राम्रो बनाउन सक्छौँ। त्यसो भएको हुनाले अब खानपानको कुरा त भन्नै परेन। हाम्रो मानसिक स्वास्थ्यलाई बिगार्ने एउटा तत्त्व खानपान पनि हो। हामीले हाम्रो खानपानलाई अत्यन्तै सुव्यवस्थित गर्ने, सन्तुलित गर्ने काम हामीले गऱ्यौँ भने मलाई लाग्छ हाम्रो मानसिक स्वास्थ्य अत्यन्तै राम्रो हुन्छ र हाम्रो जीवन पनि सफलताको नजिक पुग्छ।
यसमा सँगसँगै तपाईँले अब यसमा दुई खाले सोचको कुरा छ होइन कुशल सर, एउटा भौतिकवादी चिन्तन, अर्को आध्यात्मवादी चिन्तन र अर्को चाहिँ विशेष गरी दुईटैको सन्तुलन गर्दै अगाडि बढ्ने चिन्तन, आध्यात्मको पनि सन्तुलन, भौतिकवादको पनि सन्तुलन। अब यो मानसिक स्वास्थ्यको लागि आध्यात्मिक चिन्तनको बहुत जरुरत छ जस्तो लाग्छ मलाई।
एकदमै।
जबसम्म आध्यात्मिक चिन्तन होइन, मैले भन्न खोजिरहेको यो होइन कि गेरुवा वस्त्र लाएर माला जपेर मात्र हिँड्नु कुरा होइन, तर यो आध्यात्मिक चिन्तन हजुरले भन्नुभयो नि सकारात्मक सोच, यो विशेष गरी आध्यात्मिक चिन्तनबाटै आउँछ।
एकदम।
र विशेष गरी सामान्यतया कुनै धर्मको कुरा होइन, तर सामान्यतया एउटा ध्यान गर्ने कुराहरू, मेडिटेसन गर्ने कुराहरू मानसिक स्वास्थ्यको लागि यो निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ होइन?
है, तपाईँले भने जस्तै मलाई के लाग्दछ भने जतिको शारीरिक स्वास्थ्य हाम्रो लागि महत्त्वपूर्ण छ त्यत्तिकै मानसिक स्वास्थ्य हाम्रो लागि महत्त्वपूर्ण छ। अझै केही उदाहरणहरूलाई हेर्ने हो भने झमक कुमारीका उदाहरणहरू होइन, अनि त्यो चाहिने ठुल्ठुला अन्तर्राष्ट्रिय उदाहरणहरू हामीले यदि हेऱ्यौँ भने मलाई लाग्छ शारीरिक रूपमा अशक्त व्यक्तित्वहरूले पनि मानसिक रूपमा भयङ्कर ठुला उदाहरणीय कामहरू गर्नुभएको छ।
हो।
त्यसो भएको हुनाले यदि हामी शारीरिक रूपमा अशक्त हुँदा हुँदै पनि मानसिक रूपमा हामी बलियो भयौँ भने, मानसिक रूपमा हामी सही रह्यौँ भने, हाम्रो मानसिक स्वास्थ्य ठिक रह्यो भने संसारलाई जित्न सकिन्छ, संसारमा एउटा चाहिँ चिनिने व्यक्तित्व बन्न सकिन्छ। त्यसकारणले शारीरिक सँगसँगै हाम्रो मानसिक स्वास्थ्यलाई ताजगी गर्नुपर्ने, मानसिक स्वास्थ्यलाई ठिक बनाइराख्नुपर्ने। अहिले पछिल्लो अवस्थामा चाहिँ मलाई लाग्छ, मैले धेरै ठाउँमा भन्दै आएको कुरा, हामीलाई हजार प्रकारको मानसिक रोगमध्ये कुनै न कुनै प्रकारको मानसिक रोगले हामीलाई आक्रमण गरिरहेको अवस्था छ, थाहा नभइकन।
त्यो थाहा नभइकन त्यो मान्छे सधैँ छु भन्ने ठान्छ, तर पनि मानसिक रूपमा ऊ आफ्नो तरिकाले रोगी छ,
हो हो हो, रोगी छ। त्यस कारणले मैले के भन्छु भने हामीले चाहिँ प्रकृतिसँग जोडिने कुरा, खानपान र जीवनशैली सुधार्ने कुरामा कुनै पनि प्रकारको चाहिने हामीले कम्प्रोमाइज गर्न मिल्दैन।
कम्प्रोमाइज गर्नु हुँदैन, मिल्दैन।
यी कुराहरू हामीले गर्न सक्यौँ। मैले अझै भने हामीले 24 घन्टालाई ब्रेकडाउन गर्न सक्छौँ।
ओहो,
24 घन्टामा के के गर्ने भन्ने कुराहरू हामीले हाम्रो जीवनलाई प्रगति गर्नु छ भने 8 घन्टा अनिवार्य रूपमा सुत्नु पर्यो।
सुत्नै पर्यो।
8 घन्टा हामी सुत्न सक्यौँ भने मानसिक स्वास्थ्य एकदमै ठिक रहन्छ।
राइट। यो हजुरले जुन सुत्ने कुरा गर्नुभयो नि, मलाई यसमा यो कुरा जोड्न पनि मन लाग्यो। जस्तै हामी हाम्रो बडी भनेको सेल्फ हिलिङ गर्छ होइन।
एकदमै
जस्तै डक्टरले हामी बिरामी भयौँ भने हस्पिटल भर्ना हुन्छौँ, डक्टरले भर्ना गरिदिनुहुन्छ, हामी औषधि खाएर सुत्छौँ। त्यो सुत्ने प्रक्रियामा औषधिले त निदाउन काममा मद्दत गरे सँगसँगै अरू पनि होला त्यसको साइड कुराहरू, तर मुख्य कुरा हामी निदाएपछि सुतेपछि हाम्रो बडी सेल्फ हिलिङमा आयो होइन।
एकदम
8 घन्टा निन्द्राले हामीलाई बडीलाई सेल्फ हिलिङ गर्छ, इनर्जाइज गर्छ होइन, हाम्रो थकान चार दूर बनाउँछ, हाम्रो मानसिक शान्ति क्रिएट गर्छ। भन्नु यो सपना देख्ने कुराहरू पनि यो मानसिक शान्तिसँग सम्बन्धित छ जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
तपाईँलाई एकदमै महत्त्वपूर्ण एउटा म यहाँ जोडिहाल्छु महत्त्वपूर्ण कुरा। यदि हामी 8 घन्टा सुत्न सक्यौँ भने आज दिनभरि गरेको कामको 90% नेगेटिभ कुरा त्यो निन्द्राले हटाइदिन्छ।
अह, कति राम्रो कुरा, कति राम्रो कुरा।
एकदमै महत्त्वपूर्ण कुरा। त्यस कारणले 90% नेगेटिभ कुरालाई त्यसले फिल्टर गरिदिन्छ, हाम्रो दिमागबाट हटाइदिन्छ।
90%। ओहो ओहो
त्यस कारणले 8 घन्टा निन्द्रा यो हरेक मान्छेको लागि सबैभन्दा मानसिक स्वास्थ्य ठिक गर्नको लागि नगरी नहुने अनिवार्य अपरिहार्य चिज चाहिँ निन्द्रा हो।
ओहो,
प्रकृतिसँग जोडिनु, खानपान र जीवनशैली सुधार्नु, यी त छँदैछन्।
छँदैछ।
यी कुरालाई पनि हामीले एकदमै गम्भीर भएर, संवेदनशील भएर, अनुशासित भएर चाहिँ हामीले यी कुराहरू त गर्नु पर्यो।
ओहो
अनि हाम्रो मानसिक स्वास्थ्य ठिक हुन्छ। हाम्रो मानसिक स्वास्थ्य ठिक भयो भने मलाई लाग्छ हरेक प्रकारको सफलता, प्रगति, जीवन यति राम्रो सुन्दर बन्छ जसको परिकल्पना हामीले अहिले गर्न सक्दैनौँ।
ओहो। जस्तै तपाईँको जुन हामी जुन स्तम्भको हाम्रो ब्याकग्राउन्डमा जुन स्तम्भ देखिरहनु भएको छ दर्शकवृन्द, उहाँले के भन्नुहुन्छ भने तिम्रो शरीर नै तिम्रो संसार हो होइन, तिम्रो शरीर नै तिम्रो संसार हो।
एकदम।
तिम्रो आफ्नो शरीरमा तिम्रो नियन्त्रण भयो भने, तिम्रो आफ्नो शरीर स्वस्थ भयो भने तिम्रो सबै सम्बन्ध, तिम्रो सबै सफलता, तिम्रो सबै खालको वरिपरिको वातावरण स्वस्थ बन्छ होइन। भनेपछि हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई हामीलाई मानसिक स्वास्थ्य एकदमै आवश्यक रह्यो, यसमा दुई मत रहेन। यसो सायद दर्शकवृन्दहरू पनि एकदम धेरै
यसमा अब हामी अन्तिम चरणमा छौँ जस्तो लाग्छ छलफलको।
हजुर,
सार संक्षेपमा अथवा यसलाई चाहिँ समरीमा मैले के भन्न चाहन्छु भने मानसिक स्वास्थ्यको अवस्थालाई ठिक गर्नका लागि मूल कुरा चाहिँ विचार हो, विचार नै हो।
विचार हो। ओहो
हामीले कुनै पनि एउटै घटनालाई दुईटा एङ्गलबाट, दुईटा दृष्टिकोणबाट हामीले व्याख्या गर्न सक्छौँ, तर हामीले त्यो कुनै पनि घटनाको पोजिटिभ पाटोलाई ध्यान दिएर पोजिटिभ पाटोमा फोकस भएर त्यसलाई व्याख्या गर्न थाल्यौँ भने हाम्रो मानसिक स्वास्थ्य ठिक हुँदै जान्छ।
ओहो ओहो ओहो, हो नि। जस्तै तपाईँले एउटा विचार भन्नुभयो नि, कति राम्रो कुरा। यसो म अलिकति यसो जान्न चाहेँ। जस्तै हामी आज यहाँ सर्वधर्म स्तम्भमा आउन भनेर पहिला विचार गऱ्यौँ, अनि हामी यहाँ आइपुग्यौँ नि। यो विचारले नै हामीलाई कार्यान्वयनमा ल्याउँदो रहेछ।
यस, एकदमै हो। त्यस कारणले हामीले हाम्रो विचारमा ठिक कुरा गर्ने अथवा ठिक कुरा बोल्ने, ठिक कुरा हेर्ने, ठिक कुरा सुन्ने, यस्तो यस्तो खालको बानीको हामीले विकास गर्न थाल्यौँ भने हाम्रो मानसिक स्वास्थ्य पनि जहिले पनि ठिक कुरातर्फ केन्द्रित हुन्छ।
केन्द्रित हुन्छ।
जब मानसिक स्वास्थ्य अथवा हाम्रो विचार, हाम्रो सोच ठिक कुरातर्फ केन्द्रित हुन्छ, तब हाम्रो मानसिक स्वास्थ्य कर्मिक रूपमा तपाईँले अघि भने जस्तै शरीर नै रोगको कारण हो भने शरीर नै रोग निवारणको एउटा चाहिँ माध्यम हो।
माध्यम हो।
त्यस कारणले रोग पनि शरीरभित्रै छ र रोगको निवारण पनि शरीरभित्रै छ।
निवारण पनि
त्यो फेरि केले निर्देशित हुन्छ? विचारले निर्देशित हुन्छ। त्यस कारणले हैन, ओम सत्य साई बाबाले भने जस्तै संसारमा चाहिँ कुनै पनि प्रकारको जाति छ भने त्यो एउटा मात्रै जाति छ, त्यो भनेको मानव जाति।
मानव जाति।
हैन, संसारमा धर्म छ भने त्यो एउटा मात्रै छ, त्यो भनेको प्रेम।
प्रेमको धर्म
हो। त्यस कारणले हामीले सकारात्मक सोच राख्यौँ, समाजमा चाहिँ सबैलाई समभावले हेऱ्यौँ, समदृष्टिकोणले हेर्यौँ भने हाम्रो मानसिक स्वास्थ्य ठिक हुन्छ। अनि अर्को कुरा, हामीले सबैलाई प्रेम गर्यौँ भने, सबैलाई प्रेम गर्ने बित्तिकै हामी नकारात्मक भइएन।
नकारात्मक भइएन।
नकारात्मक भइएन भने हाम्रो मानसिक स्वास्थ्य ठिक भयो।
कति राम्रो कुरा।
यो दुईटा कुरालाई मात्रै हेरौँ, दुईटा कुरालाई मात्रै बुझौँ, गहिरिएर बुझौँ। त्यस कारणले मानसिक स्वास्थ्य ठिक गर्नका लागि हामी आफै नै हो।
सही हो।
हामीसँगै त्यसको चाहिँ निवारण छ, हामीसँगै त्यसको औषधि छ।
भनेपछि हजुरले भनेको कुरामा यसरी बुझेँ मैले, समस्या पनि हामी भित्रै छ, समस्याको समाधान पनि हामी भित्रै छ।
भित्रै छ। भित्रै छ। तर हामीले बुझ्नु पर्यो, हामी अवेर हुनु पर्यो, हामी होसमा आउनु पर्यो, सबैलाई प्रेम गर्नु पर्यो, समभावले हेर्नु पर्यो, प्रकृतिसँग जोडिनु पर्यो, खानपान र जीवनशैली सुधार्नु पर्यो, अनि मात्रै हाम्रो मानसिक स्वास्थ्य ठिक हुन्छ।
बुझ्नु पर्यो।
सधैँ सकारात्मक हुन सक्नु पर्यो, विचारलाई सकारात्मक राखिराख्नु पर्यो। यति गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो मानसिक स्वास्थ्य ठिक हुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई पनि हामीले गरेको यो संवादमा लागेका महत्त्वपूर्ण कुराहरूलाई आफ्नो जीवनमा लागू गरेर आफ्नो जीवनलाई रूपान्तरण गर्नका लागि तपाईँहरूले पनि आजैबाट त्यो कामको थालनी गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, कस्तो लाग्यो, त्यसको पनि प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्दछौँ। र भुल्नै नहुने कुरा, तपाईँहरूले हाम्रो यो भिडियोलाई सब्सक्राइब गरिदिनका लागि म विशेष विशेष अनुरोध गर्दै आजको यो भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।